हजुर यहाँ के गर्नुहुन्छ?
म हाउसकिपिङ।
हाउसकिपिङमा हो। अनि उहाँले खास पर्सहरू यताउता खस्यो, त्यो क्लिनर बहिनीहरूलाई सोध्नु भनेर भनिरहेको थियो कि मलाई।
हजुर।
अनि त्यो अस्तिको दिन हजुर हुनुहुन्थ्यो कि नै?
म एक महिना जति हुन आँटेको छ।
हजुर।
अनि म पनि न्यू न्यू नै हो।
हजुर।
अनि खासै त्यो त मलाई थाहा भएन, किनकि अब हामी गर्ने हो, किनकि यहाँ त एउटा एउटा धागो झरेको पनि दिन्छौँ हामी, त्यस्तो गर्दैनौँ हामी।
सुन्दिनँ म, बिल्कुल सुन्दिनँ। तपाईँ get out, get out, get out, get out, get out.
झन्डै हार्ट एट्याक आएको।
Oh my God, के रे?
ओ, के गिफ्ट आयो र? स्कुटर। ए आमा, आफ्नो एक्स गर्लफ्रेन्डलाई पनि चिन्दिनँ होला मैले। हेर त को रहेछ। Many many happy returns of the day. हजुरलाई जन्मदिनको शुभकामना दिन आएको छोरा। बर्थडे गर्ल यता हेर्नुहोस्। Many many happy returns of the day. रुनु भयो खुसीले। माया सम्झना होइन, विशेष मान्छेले विशेष दिनमा सम्झाइले मात्रै फरक पार्छ क्या मान्छेको जीवनमा, होइन त? हेलो नमस्ते अनि स्वागत छ तपाईँ सम्पूर्णलाई आयुष स्टेसनको अर्को एउटा नयाँ सरप्राइजमा। यो सरप्राइजको लागि हामी काठमाडौँमा छौँ होइन। काठमाडौँको पनि यस्तो ठाउँमा छौँ जुन ठाउँ मान्छेलाई जानै नपरोस् भन्ने हुन्छ। जस्तै मलाई चाहिँ व्यक्तिगत रूपमा चाहिँ पुलिस चौकी र हस्पिटल जानै नपरोस् भन्ने लाग्छ। अब तपाईँहरूलाई त्यस्तो ठाउँहरू अरू कुनै ठाउँहरू पनि लाग्न सक्छन् होइन। मलाई चाहिँ जीवनमा हस्पिटल र पुलिस चौकीदेखि एकदम टाढै बसौँ जस्तो लाग्छ। अब तपाईँलाई कस्तो लाग्छ त्यो थाहा भएन। म चाहिँ यति बेला ग्रान्डी हस्पिटलमा छु। अब मेरो सासू मम्मी होइन, उहाँ बिरामी हुनुहुन्छ, उहाँलाई चाहिँ भर्ना ट्याक्क आज हामीले गऱ्यौँ होइन। अनि आज नै फेरि काठमाडौँमा सरप्राइज छ अनि भोलि पनि छ। अनि यो सरप्राइजको लागि चाहिँ मैले दावा भाइलाई सपोर्ट मागेँ होइन, किनकि अब मोटु म अब यता मम्मीलाई हस्पिटल ल्याउनु भएपछि पारसलाई चाहिँ उता पठाएको छु होइन। म मोटु अनि हामी चाहिँ यता ग्रान्डी हस्पिटलमा छौँ, भर्खरै भर्ना गरियो। अनि त्यो सरप्राइजको लागि चाहिँ पारस दावा भाइ आस्याङलाई पठाएको छु मैले सरप्राइज गर्नको लागि। जुन सरप्राइज अब हामी जस्तोसुकै परिस्थितिमा पनि आफूले काम लिइसकेको, जिम्मा लिइसकेको काम चाहिँ पुरा गर्नुपर्छ भन्ने मान्यता राख्छौँ र पुरा गरी पनि राखेको छौँ। कतिपय ठाउँमा पोस्टपोन भएको ठाउँमा एक महिनै लगाएर किन नहोस् फेरि गएर हामीले सरप्राइजहरू चाहिँ गरि नै रहेको छौँ। अब यो सरप्राइज चाहिँ केटा साथीले केटी साथीलाई पठाउनु भएको सरप्राइज, बोयफ्रेन्ड गर्लफ्रेन्ड होइन, केटा साथी केटी साथी बिचको माया आत्मीयता अनि बाहिर हुने आफ्नो मान्छेले नेपालमा रहने आफ्नो मान्छेको विशेष दिन याद गर्नु नै ठुलो कुरो हो होइन। अब त्यो याद त्यो सम्झनाले होइन कतिको मिठास ल्याउँछ अनि उहाँहरूको मुमेन्ट्स क्याप्चर गर्दाखेरिको रियाक्सन कस्तो आउँछ त्यो चिज चाहिँ हामी देखाउँछौँ तपाईँलाई। अब पैसाको बुके छ 10,000को, अनि केक फुलको बुके यो दिँदाखेरि होइन साथीको माया साथीको लागि कस्तो झल्किन्छ त्यो देखाउने हो। त्यो देखाउनको लागि स्टोरी मैले अब दावा र पारस भाइलाई भनिसकेको छु। अब उनीहरूले कस्तो पर्फर्म गर्छ भन्ने कुरा हो होइन। अनि मैले चाहिँ उहाँहरूलाई भनिसकेँ, मै गर्नेवाला थिएँ तर मेरो मम्मीलाई यस्तो यस्तो भएको कारणले गर्दाखेरि भाइ होइन यो सरप्राइज चाहिँ मैले गर्न सक्दिनँ होला। अब भोलिको पनि भन्छु मैले, अब यदि मैले गर्न सकिनँ भने होइन दावालाई नै लगाउनु पर्ने हुन्छ होइन। अनि त्यो भएको कारणले गर्दाखेरि उहाँले पनि इजिली मानिदिनु भयो। Thank you so much तपाईँलाई, जसले चाहिँ मेरो रिक्वेस्टलाई स्वीकार दिनुभयो। मैले गर्न सक्दिनँ, मेरो भाइलाई गर्न लगाउँछु भन्दा मानिदिनु भयो। धन्यवाद छ तपाईँलाई है दिप्सनजी। जे होस् ल ठिक छ, मनसँग मन जोड्दै जाने क्रममा कतै रुनुहुन्छ, कतै हाँस्नुहुन्छ, कतै के गर्नुहुन्छ होइन। अब त्यही हो। अब यहाँ साथीको माया साथीलाई दिँदाखेरिको रियाक्सन कस्तो आउँछ त्यो हामी तपाईँलाई देखाउँछौँ। साथै तपाईँ हामीलाई माध्यम बनाएर आफ्नो परिवारलाई खुसी दिलाउन चाहनुहुन्छ, लभ इमोसन मोमेन्ट्स कैद गर्न चाहनुहुन्छ भने हामीलाई सम्झाउन सक्नुहुन्छ, जसको लागि हाम्रो नम्बर रहेको छ 9856020181। Viber, WhatsApp, Ayush.station, Insta Ayush station, फेसबुकमा म्यासेज गर्नुहोला। हामी नेपालभरि नै पुगेर मनसँग मन जोड्ने काम गर्छौँ। दावाले दुई तिनवटा सरप्राइज बवाल बवाल हानिसकेको छ। यो सरप्राइज पनि बवाल हान्छ नै होला जस्तो लाग्छ। अब सिधै जाउँ, दावाले र पारस भाइ आस्याङले गरेको सरप्राइज हामी हेरौँ है त।
हेलो, नमस्ते, नमस्कार। आज चाहिँ मनसँग मन जोड्ने क्रममा है हामी आज काठमाडौँको यो ठ्याक्कै एउटा सेन्टर पोइन्टमा ठाउँ, सेन्टर पोइन्टमै छौँ। जे होस्, मनसँग मन जोड्ने क्रममा आजको सरप्राइज चाहिँ उता बोयफ्रेन्डले जे होस् काठमाडौँमा रहनुभएको, नेपालमा रहनुभएको उहाँको गर्लफ्रेन्डको लागि पठाउनु भएको थियो सरप्राइज। त्यो सरप्राइज हान्न जाँदैछौँ।
हामी चारजना छौँ।
हामी चारजना दाजुभाइ मिलेर जाँदैछौँ।
यता दाइ पनि हुनुहुन्छ, यता म छु, यता सन्धि, यता अर्को सन्धि पनि हुनुहुन्छ।
जे होस् टक्क, जे होस् के हुन्छ ट्याक्क अब भिडियोमा हेर्नु होला अनि प्रतिक्रिया जनाउनु होला। ल सो बहिनी, त्यो अस्तिको दिनको हजुरको शुभ नाम के पर्यो?
हजुर, मेरो हिमशिला राई हो।
हिमशिला राई हो।
हजुर,
अस्ति न जे होस् हिजो अस्तिको दिन एउटा दाइ आउनु भएको रहेछ यहाँ होइन? हजुर यहाँ के गर्नुहुन्छ?
म हाउसकिपिङमा हो काम गर्छु।
हाउसकिपिङमा हो। अनि उहाँले खास पर्सहरू यताउता खस्यो, त्यो क्लिनर बहिनीहरूलाई सोध्नु भनेर भनिरहेको थियो कि मलाई।
हजुर,
अनि त्यो अस्तिको दिन हजुर हुनुहुन्थ्यो कि नै?
म एक महिना जति हुन आँटेको छ।
हजुर
अनि म पनि न्यू न्यू नै हो।
हजुर।
अनि खासै त्यो त मलाई थाहा भएन, किनकि अब हामी गर्ने हो, किनकि यहाँ त एउटा एउटा धागो झरेको पनि दिन्छौँ हामी, त्यस्तो गर्दैनौँ हामी।
हो। अन्त त्यो दाइको त्यो पर्सहरू पनि त पैसा त छैन, डकुमेन्टहरू छ भन्ने कुरा भयो।
कार्डहरू के के छ
हजुर,
अनि जे होस् त्यो दाइ चेकआउट हुने बेलामा तपाईँ थियो अरे, त्यो क्लिन गर्ने त्यो दायाँ बायाँ यताउता हेर्दै थियो अरे, हाउसकिपिङकै बहिनीहरूलाई बरु सोध्यो भने थाहा हुनसक्छ भन्ने कुरा भयो।
रुम नम्बर कतिमा हो होला?
रुम नम्बर भन्दा पनि बाहिर चेकआउट भइसकेपछि यो साइडतिर उता यो ऊ यहाँ बसिरहेको थियो अरे क्या भित्र।
भनेपछि कुन दाइ होला त है? म त यादै मान्छे फेरि एकचोटि हेरेपछि मलाई यादै हुँदैन क्या।
हजुर, सनम तमाङ भन्ने हो, अहिले बाहिर गयो, त्यही भएर मलाई पठाएको हो क्या।
हजुर,
अन्त त्यो बहिनीहरूलाई नै थाहा होला, बरु बहिनीहरूलाई बरु 5-10 हजार खर्च दिन्छु, मेरो डकुमेन्टहरू छुट्यो, बाहिरको कार्डहरू छुट्यो भनेर एकदम टेन्सन लियो क्या बहिनी। के गर्ने है?
अब खोइ हामीलाई पनि थाहा भएन, किनकि यतातिर झरेको भए हामी दिइहाल्थ्यौँ। हामी साँच्ची हो त्यस्तो गरेको छैनौँ हामी।
हजुर हजुर
हामीले यहाँनिर सोद्धा हुन्छ, अझै पनि गेस्टहरूको कति यहाँनिर सामानहरू छ, तर हामी त्यस्तो युज गरेको छैनौँ।
हजुर। अहिले हाउसकिपिङमा कतिजना गर्नुहुन्छ?
हामी चारजना।
चारजना।
हजुर, चारजना।
जस अस्तिको दिन तपाईँ यही टाइममा थियो कि थिएन?
त्यही टाइममा थिएँ भन्दा हुन्छ, तर मलाई त्यस्तो यादै भएन कि।
थियो है। अन्त त्यो बहिनी भनेर यताउता भनिरहेको थियो मलाई, त्यो बहिनीहरू नै छ त्यो हाउसकिपिङमा बहिनीहरू, त्यो बहिनीहरूलाई सोध्यो भने 100% त्यहीँ छुट्या हो, कहीँ छाड्या छैन, नत्र यताउता सिसामा चेक गर्ने यताउता भन्ने कुरा भयो कि।
हजुर,
के गर्ने है?
अब खोइ मलाई त थाहा भएन। यदि त्यो दाइले भन्नुभयो भने म भन्छु नि त, त्यो नम्बर दिनु, किनकि म भन्छु अब हामीले त्यस्तो गरेकै छैनौँ होइन, भेटाएको भए राखिदिन्थ्यौँ हामी, सम्पर्क नम्बर खोजेर भए पनि उगारिहाल्थ्यौँ नि त।
हजुर जे होस्। हजुर हजुर हजुर।
अब त्यो हामीले हेरेको छैन, त्यसमा हुन त हाम्रो पनि गल्ती भयो होला कि हामीले उहाँहरूको सामान होइन हामीले हेर्नु पर्थ्यो, तर हामीले हेरेनौँ के।
अनि यो त अनि कमजोरी त बहिनीहरूकै आयो नि होइन र?
हजुर, हाम्रो त हाम्रै आयो, तर
अब गर्ने के गर्ने है बहिनी, अब के गर्न सकिन्छ होला अब?
अब खै त्यही दाइ चाहिँ दाइ बाहिर जानुभयो।
दाइ बाहिर गयो क्या? बाहिर गएर चाहिँ मलाई पठायो क्या खास।
हजुर, त्यो कन्ट्याक्ट नम्बर भन्दा हुन्छ, म भनिदिन्छु नि। अब क्लिन दिनुभएको थियो कि क्या हो त भनेपछि क्लिन दिनुभएको थियो हो?
हजुर। त्यो त मैले पनि सोधेन, त्यो ठ्याक्कै यहाँ चेकआउट हुने बेलामा यहाँ रेस्ट गरेर पानी सानी खायो, त्यतिखेर टाइममा त्यो बहिनीहरू पनि हुनुहुन्थ्यो। त्यतिखेर त्यहाँ चाहिँ मैले 100% त्यो छाडेकै हो बिल पे गर्ने टाइममा भन्ने कुरा भयो।
राति चेकआउट भएको कि दिउँसो?
यो दिउँसो दिउँसो
दिउँसो चेकआउट भएको। अब त्यो त हामी सबैसँग उ गर्दा हुन्छ, किनकि अब एकजना मात्र हुँदैनौँ हामी, चारजना।
यही टाइमिङमा हो।
चारजना भनेपछि एकजना दिदीको छुट्टी थियो, अन्जिता दिदीको छुट्टी थियो, अनि हामी तिनजना चाहिँ थियौँ होला।
हजुर। तिनजना हो।
अनि त्यही त
अन्त
होइन, त्यस्तो कसैले लेखाउ भने पनि देऊ होइन, त्यसमा चाहिँ चाहिने सामान त तिमीहरूलाई केही पनि छैन, तर त्यो कार्ड भएको भएर चाहिँ हो।
होइन, हामी त्यस्तो अरूको सामान राखेर हामी चाहिँ के गर्छौँ त?
हजुर
हामीलाई किन चाहिन्छ त्यस्तो सामान? हामी पनि, म पनि अब नयाँ नयाँ मान्छे हो, अब यदि पुरानो भएको भए पो एउटा कुरा हुन्छ।
हजुर।
म एक महिना पनि पुगेको छैन, 1 तारिकमा, 1 तारिकदेखि त आएको हो, अनि आज 27।
27।
भनेपछि
सिसी क्यामेराको फोटो सोटो सबै छ कि हामीसँग नि, त्यो निकालेर राखेको
अब जे होस्,
अनि त्यो सिसी
त्यही भएको भएर
अब ठिक छ।
क्यामेरा।
फोटो पनि तिम्रै देखियो नि त,
भनेपछि उहाँले के भन्नुभएको छ भने मलाई त्यो
हजुर,
फोटोहरू सबै तिम्रै देखियो, त्यही भएको भएर फोटोहरू सबै तिम्रै देखियो, त्यही
जे होस् एसएमएस पनि छाडेको छ, त्यो बहिनी कुन हो के
कस्तो मेरो देख्यो।
भएको भएर
होइन, तपाईँहरूको फोटोहरू पनि, फोटो मतलब यहाँ फोन त फोटो त यहीँ छ, पख्नु त। तपाईँले के भनिरहेको छ भने फोटो पनि म देखाउँछु होइन।
त्यो अहिले देखाइदियो हुन्छ।
उहाँले मलाई यो तपाईँ हो?
हजुर, कहाँनिर चाहिँ होला कि?
हो, यो कहाँ खिच्नु भएको थियो?
मैले यहाँ खिचेको थिएँ त।
ओ त्यही भएर गल्ती तिम्रो देखाएको छ बहिनी, अब के गर्ने हो? अब त्यो दाइले चेक त्यो त
अब फोटो खिच्न त परिहाल्यो नि, अब खिचेको थिएँ त्यो टिकटकको जमाना छ, अनि टिकटकको लागि खिचेको थिएँ।
हजुर। भनेपछि उहाँले के भन्नुभएको छ भने कन्फर्म त उसले नै, उहाँले नै, तपाईँले नै लगेको भन्ने कन्फर्म गर्यो होइन?
तेरिका अब पुलिस रिपोर्ट गर्नुहुन्छ भने त्यो सबै गर्दा हुन्छ, किनकि म त्यस्तो गरेको पनि छैन, त्यस्तो मेरो आइडेन्टिटीले पनि मान्दैन।
हजुर ल हेर्नुहोस्, उसले के भनेछ मलाई एसएमएस छाडेछ है, तपाईँ मेरो जिन्दगीमा आउनु भएको छ, यति खुसी छु, लास्टै खुसी छु भनेको छ है।
अब
मलाई तपाईँले दिएको साथ, सपोर्ट अनि अथाह प्रेम म कदापि बिर्सिनेवाला छैन।
के भन्नु खोजेको म त पुरै बुझिनँ त, के हो यो?
अनि तपाईँले दिएको यो माया जुनी जुनीभरलाई रहिरहोस्।
ए भगवान्, त्यस्तो के कुरा हो त्यो? यो त प्र्याङ्क जस्तो भइगयो नि त।
हजुरलाई सम्झना स्वरूप एउटा गिफ्ट पठाउनु भएको छ, लिनुहोस् लिनुहोस् है।
होइन, के हो यो? होइन, के हो?
अब यो तपाईँले सम्झना स्वरूप दिनुभएको छ, अब मलाई केही थाहा छैन बहिनी है। अब हजुरले गेस गर्नुपर्ने हुन्छ, कसले पठायो होला, कसले पठायो होला, के हो, तपाईँ गेस गर्नु त। ल मायाको चिनो रे है, अथाह प्रेम सदा सँगै रहिरहोस्, यस्तो सपोर्ट जिन्दगीभर पाइराखोस् भनेर भनेको छ।
लिनु लिनु
मैले होइन है, फेरि कसले भने होला, ल भन्नुहोस् त,
दियोङजी, दियोङजी,
कोरे कोरे भन्नु त,
ल भन्नु त।
दियोङजी, किन हौ मलाई सरप्राइज दियो?
आमामामामा, उहाँले पनि हुन नसक्ला ल है।
कस्तो गर्ने अनि त्यस्तो प्र्याङ्क गर्ने हौ म त मेरो साथीको।
अनि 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 बोयफ्रेन्ड त धेरै पो छ जस्तो छ त, यस्तै कुरो गर्ने हो भने त। भनेपछि
यता आउनु त,
ल भन्नु त, ल कसले होला, ल एक्ज्याक्ट कन्फर्म भन्नु त, ल कसले सरप्राइज?
हजुर, दियोङजी,
100%, 100%। ल उहाँको लागि फेरि नाम भन्नु त उहाँको
दिपनजी हो।
हो।
हजुर,
ल उहाँलाई के भन्न चाहनुहुन्छ? ल उहाँले नै हो, ल कन्फर्म गरेँ मैले है।
म उसलाई के भन्न चाहन्छु भने thank you भन्छु। मेन कुरा अहिलेसम्म मैले सरप्राइज यस्तो पाएको थिइनँ, तर फर्स्ट टाइम हो भन्छु।
थिएन, फर्स्ट टाइम पायो। अनि कतिको खुसी भइरहेछ त?
एकदम खुसी छु।
जे होस् दियोङजीसँग तपाईँको अथाह माया प्रेम रहिरहोस्। उहाँ हजुरलाई सम्झना सब केक दिनुभएको छ, गिफ्ट दिनुभएको छ हजुर।
लड्डु पनि अब सबैले छोपेर खाइहाल, लड्डु नि हामी खाइहालौँ होइन।
लु भनेपछि मनी बक्स आएको छ कि हामी पनि खाइदिउँ? यो झुक्किएर अर्कैको सरप्राइज तपाईँलाई पुग्यो त होइन नि?
खोल त,
होइन।
ल ल ल भनेपछि ल 100% कन्फर्म भयो।
हजुर
ल हजुरको प्रेम चाहिँ अथाह रहिरहोस् है। हामी चाहिँ सरप्राइज दिँदै मनसँग मन जोड्ने क्रममा आज बहिनीसँग आइपुग्यौँ।
हजुर हजुर,
जे होस् हामी पोखराबाट आयो हो,
खोल त बहिनी, त्यो
तपाईँ
हामी पोखराबाट तपाईँको दियोङजीको सरप्राइज लिएर काठमाडौँको यो कुनामा आइपुग्यो भनेपछि ओहो
आमामामा, अब धेरै दुःख त गर्नु
धेरै धेरै पसिना चुहियो, घामले डढ्यो। अब तपाईँले हामीलाई स्पेसल्ली के चाहिँ खुवाउनुहुन्छ त? खै हामी त लास्टै भोक लागेको छौँ। ल
म त तपाईँहरूलाई केही दिन सक्दिनँ।
के छ त्यसमा खोलेर हेर ल।
केही दिनु नसक्ने आमा नि। अनि त्यत्रो सरप्राइज चाहिँ अनि एक्सेप्ट गर्ने। ल ठिक छ, हजुरलाई के के पठाएर चाहिँ एकचोटि यसो चेक गर्नु नि ल। यताबाट बहिनी रिबन यहाँबाट खोल्नु त। ल ल ल ल ल ल
त्यस्तो नि मलाई केही शब्दै नभनेको कस्तो।
ल ल हेर्नुहोस् त, ओहो सरप्राइज क्या, सरप्राइज।
आमा, के गर्नु होला?
टेन्सन नगर्नुहोस्, हजुरलाई मायाले है सम्झना भनेपछि सम्झना कति धेरै रहेछ त है दियोङजीको। आमामा अथाह माया छ, यो माया चाहिँ जिन्दगीभर रहिरहोस्।
हजुर
हामीले पनि अब चाहेको, हामीले पनि अब मनसँग मन जोड्ने क्रममा तपाईँहरूको कनेक्सन देख्दाखेरि एकदम खुसी भएको छौँ।
हजुर,
एकचोटि फेरि भन्नुहोस् त के भन्न चाहनुहुन्छ दियोङजीलाई? माया चाहिँ छैन?
दिवाङजीलाई माया छैन?
माया त्यति साह्रो पनि छैन, किनकि अब हाम्रो धेरै पनि पुगेको छैन, 1 मन्थ
बाबा, त्यस्तो नभन्नु, मायाको चिनो यहाँ आइसक्यो, अब माया छैन नभन्नु, माया छ भन्नु अब।
के भन्नु त अब?
हो? ल भन, ल।
म केही भन्न चाहदिनँ, म उसलाई म कल गरेर सोध्छु म। यस्तो मलाई प्र्याङ्क गरेको, म त मेरो साथै झरेको, कस्तो हो?
ल, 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 ठिक छ, ल, ल, हुन्छ। ल, मन जोग, मन। ल, एकचोटि जाओस् त। ल, दिवाङजीलाई I love you भन्ने हो कि अब के भन्ने हो त है? धेरै माया भन्ने हो कि I hate you किन पठाएको भनेर पुरा रिसाउने हो त? ल भन्नु त। हँ?
अब के भन्नु भन्दा नि अब यत्रो ठुलो सरप्राइज दियो, त्योदेखि मलाई अरू के चाहियो र? अब भन्ने पनि मेरो मुखै भएन कि, बोल्ने बाटै भएन।
हजुर। भनेपछि धेरै खुसी छ?
एकदम खुसी।
हजुर, ल, ल, धेरै धेरै धन्यवाद। हामीलाई पनि यहाँसम्म जे होस् हजुरहरूले बाटो देखाइदिनु भएकोमा हामी पनि यहाँसम्म आइपुग्यौँ।
हजुर।
जे होस् हामी मनसँग मन जोड्ने क्रममा, यो सरप्राइजकै क्रममा हामीले धेरै जिल्लाहरू, काठमाडौँ अधिराज्यभरि नै हामीले सरप्राइजहरू गरिरहेका हुन्छौँ। हजुरले आयुष स्टेसनलाई सर्च गरेर सम्झिन सक्नुहुनेछ। विभिन्न सरप्राइजहरूको त्यो बुकेहरूको त्यो हुन्छ नि, आज तपाईँ आफै छक्क पर्नुभयो नि त, सरप्राइज हुनुभयो नि त। प्रायः देख्नु त भयो होला नि मोबाइलतिर यसो सरप्राइज भनेर।
हेर्नु त।
आज आफै सरप्राइज हो, यो आउँछ, भिडियोहरू सबै हुन्छ। ल, दिवाङजीलाई धेरै माया भन्नुभएको छ तपाईँले है। ल, ठिक छ, यस्तै प्रेम अथाह रहिरहोस्, हाम्रो पनि शुभकामना है त बहिनी। ल, हस्, ओके।
Thank you
ल, हस्, धन्यवाद। हामीलाई त केही नखुवाउने भनेको छ।
ल, यति बेला फेरि पनि हाम्रो काठमाडौँको टिम आस्याङ होइन, दावा भाइ गएर चाहिँ गरे सरप्राइज है। अब यो सरप्राइज चाहिँ बोयफ्रेन्डले गर्लफ्रेन्डको लागि पठाउनु भएको, अनि मलाई भन्नुभएको थियो कि होइन, म चाहिँ अब हस्पिटलमा बसेको कारणले गर्दा गर्न पाइनँ, अनि उहाँले चाहिँ एकदम मेहनती छ दाइ होइन भन्ने कुरा गर्नुभएको थियो। त्यो भएर हाम्रो क्यास मनी बक्स अनि बुके होइन, त्यही त हो नि, यो दिँदाखेरिको मोमेन्ट्स क्याप्चर गर्ने प्रयास हाम्रो थियो। केटाहरूले रमाइलो गरे, तपाईँलाई चाहिँ कस्तो लाग्यो होइन? अब मन परेको खण्डमा लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। मनसँग मन जोड्दै जाने क्रममा हामी नेपालको जुनसुकै कुनामा पुग्छौँ। तपाईँ पनि हामीलाई माध्यम बनाएर सरप्राइज दिन चाहनुहुन्छ भने 9856020181 भाइबर, वाट्सएप, ayush.station Insta, Ayush station फेसबुकमा म्यासेज गर्नुहोला। हामी नेपालको जुनसुकै कुनामा पुगेर मनसँग मन जोड्ने काम गर्छौँ। तपाईँको परिवारलाई कसरी हुन्छ, तपाईँको परिवारको मुस्कान होइन, अनुहारमा मुस्कान ल्याउने प्रयास हाम्रो जारी नै हुन्छ। अब हस्पिटलमा बसेछु, पोखराको लागि सुरेशले गरिराखेको छ, काठमाडौँको लागि आस्याङहरू, दावाहरू होइन, यही नै छ। साथी भन्ने चिज यत्तिको चाहिँ हुनुपर्छ होइन। त्यो कारणले गर्दा म पनि ढुक्क छु। अनि टाढा टाढाको सरप्राइजहरू चाहिँ पोस्टपोन गरिराखेको छु। पोस्टपोन गर्न मान्नुहुने सबैलाई मनैदेखि धेरै धेरै धन्यवाद छ। अनि त्यही हो, हस्पिटलबाट निस्किसकेपछि back to back, back to back हामी सरप्राइज गरि नै हाल्छौँ। मनसँग मन जोड्नको लागि हामी नेपालको जुनसुकै कुनामा पुग्छौँ। ल, सबैजनालाई धेरै धेरै धन्यवाद, विशेष धन्यवाद तपाईँलाई, तपाईँले हेरिदिनु भएको छ र हामी छौँ है। तपाईँको यो मायाको कदर गर्दै अर्को सरप्राइजमा भेट्ने बाचाका साथमा अहिलेलाई हामी छुट्छौँ काठमाडौँबाट। Bye bye.